दिपमिलनजी, अहिले मिरिकको के छ हाल अलिकति बताइदिनुहोस् न, बन्द छ बन्द छैन?
मिरिकको अहिलेको हाल चाहिँ के छ भने तपाईँको बिहानी पक्ष 7 बजीसम्म चाहिँ कतिपय गाडीहरू चाहिँ ओहोरदोहर गरिरह्यो।
ज्यू
अनि त्यसपछि जब उहाँहरूले पिकेटिङ सुरु गरेपछि चाहिँ प्रायः प्रायः गाडीहरू चल्न बन्द भयो। कतिवटा गाडीहरू आउँदो गरिरहेको थियो, त्यो गाडीहरू पनि लाई पनि पिकेटिङ गर्नेहरूले चाहिँ बन्द मतलब उहाँहरूलाई रोकेर राख्यो है, अनि कतिलाई फर्काइयो।
ज्यू।
र अहिलेको स्थिति के छ भने एकदमै शान्तिपूर्वक चलिरहेछ है। कहाँ कतै अब बजारहरू खुला छैन अनि दोकानदारहरूले पनि बन्दलाई सपोर्ट गरिरहेको छ। अनि साथसाथै चिया श्रमिक सङ्गठनहरू जति पनि चिया श्रमिकहरूका जति प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि तल मन्जु अहिले फाटकमा बसेर उहाँहरूले पिकेटिङ गरिरहेको छ, जहाँ चाहिँ सैनिकका के अरे गाडीहरू पनि तपाईँको त्यहाँ रोकिरहेको छ र राष्ट्रिय झन्डा लगाएर उहाँहरूले यो पिकेटिङ गर्ने काम गरेको छ। जबसम्म 20% बोनसको छिन्नाखाना हुँदैन तबसम्म चाहिँ हामी बन्द यो जारी राख्छौँ भनेर उहाँहरूले भनिरहनु भएको
तर आज त मिटिङ चलिरहेको छ नि, यसको मिटिङको उहाँहरूले खबर पाए पाएन, उहाँहरू मिटिङमा जानु भयो भएन?
छ। मिटिङ बारेमा पनि उहाँहरूलाई सूचना रहेछ, तथापि जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहीँ बसेर उहाँहरूले अहिलेसम्म चाहिँ उहाँहरूले यो पिकेटिङलाई नै उहाँहरूले सपोर्ट गरेर उहाँहरू बसिरहनु भएको छ।
ज्यू।
उहाँहरूले भन्नुहुन्छ केही समयपछि उहाँहरूले के निर्णय लिन्छु भनेर उहाँले भनिरहनु भएको छ अहिले।
उहाँहरू भन्नाले चाहिँ गार्डनको श्रमिकहरू।
श्रमिकहरू अनि अहिले जो छ चिया श्रमिक जो सङ्गठन जो छ होइन, उहाँहरू पनि अब यो उहाँहरू त्यो विषयमा गम्भीर हुनुहुन्छ, तथापि उहाँहरूले चाहिँ अहिले यसको कुनै निर्णय लिनु भएको छैन। तर पनि उहाँहरूले अब त्यो चिया श्रमिकहरूको जुन आजको जुन सभा छ त्यसलाई लिएर चाहिँ उहाँहरूले त्यो सभामा उहाँहरूले जाने चाहिँ अब निर्णय उहाँहरूले मुड बनाइरहनु भएको छ।
दोकानपाटहरू चाहिँ खुल्ला छ कि बन्द छ?
दोकानपाटहरू चाहिँ आंशिक रूपमा चाहिँ खुल्ला चाहिँ आज बिहानसम्म चाहिँ देखियो र अहिले पछि चाहिँ प्रायः प्रायः दोकानहरू चाहिँ बन्द नै रहेको छ।
भनेपछि ओभरअल मिरिक आज बन्दै भन्न मिल्छ।
प्रायः प्रायः बन्द नै छ, किनभने अहिले जग्गामा नै छ, चारैतिर बाटोघाटोहरूमा कुनै गाडीहरू चलेको छैन। अनि जति पनि गाडीहरू आउँदै थियो ती गाडीहरूलाई पनि रोकेर राखेको छ। कतिवटा आवश्यक सेवाहरू चाहिँ लाई चाहिँ छुट दिएको छ र जुन उहाँहरूलाई पनि सपोर्ट गरिदिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ होइन।
स्कुल कलेजहरू चाहिँ स्कुल
अनि स्कुल कलेजहरू पनि तपाईँको नै बन्दै छ, सबै बन्दै छ, सबै बन्दै छ।
बन्द नै छ है।
हजुर,
यो जुन चाहिँ बन्द डाकियो है, यो चिया श्रमिकहरूले डाकेको बन्द हो, यसमा को कसले चाहिँ आफ्नो सहभागिता जनाउनु भएको छ?
अहिले चाहिँ हाम्रो अहिले यो जानकारी अनुसार चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न मतलब चिया श्रमिक सङ्गठनहरू त छै छ होइन। पोलिटिकल पार्टीहरूको कुरा गर्नु पर्दाखेरि तपाईँको कतिपय अब अहिले त चिया श्रमिकहरू नै अघि आएर उहाँहरूले उयो गरेर पिकेटिङ गरिरहनु भएको छ, गरिरहन्छ। यो अब हाम्रो माग हो, हामीले नै यसलाई खोज्नुपर्छ र जबसम्म हामीमाथि न्याय हुँदैन तबसम्म हामी चाहिँ यो आन्दोलन जारी राख्छौँ भनेर उहाँहरू खुदै नै यसमा अघि आएर बस्नु। यसमा कुनै पोलिटिकल नेताहरूको यसमा कुनै हामी संलग्नता हामी देख्यौँ हामीले र यसमा चाहिँ चिया श्रमिकहरू नै अघि आएर उहाँहरूले नै यसको यो आन्दोलनलाई प्रतिनिधित्व गरिरहनु भएको छ।
मिरिक मात्रै बन्द भयो नि, उहाँहरूले त पहाडकै कुरा गर्नुभएको थियो, अन्य ठाउँहरू बन्द हुन सकेन, यसमा के भनाइ छ उहाँहरूको?
यो अब उहाँको भनाइ चाहिँ के छ भने अब हाम्रो अधिकारको कुरा हो, हामी आफै खोज्छौँ होइन, हामीलाई कुनै पोलिटिकल पार्टीहरूसँग कुनै सरकार छैन, हामी चिया श्रमिकहरूको यो हाम्रो अधिकार हो, हाम्रो समस्या हो, हामी आफै खोज्छौँ भनेर उहाँहरूले अहिले मैदानमा उहाँहरू आएर बसिरहनु भएको छ।
उहाँहरूको घोषणा अनुसार चाहिँ अनिश्चितकालीन बन्द नै हो आजसम्म।
आजसम्म चाहिँ अब बन्द नै उहाँहरूले राखिरहनु भएको छ। अहिलेसम्म त्यस्तो कुनै उहाँहरूले डिक्लेयर गर्नु भएको छैन। जस्तै अहिले जो चिया श्रमिक सुरक्षा समितिका जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले धरना जुलुसमा उहाँहरू व्यापक रूपमा सहभागिता जनाएर उहाँहरूले त्यो नारा जुलुसहरू गरिरहनु भएको छ। अनि यो बन्दलाई सफल बनाइदिने उहाँहरूले आह्वान गरिरहनु भएको छ।
ओके, यो अनिश्चितकालीन हो भन्नु मिल्दैन अहिले नै।
अहिले भनिहाल्नु मिल्दैन, उहाँले कुनै घोषणाहरू गरिरहनु भएको छैन। उहाँहरूले
र चिया बगान श्रमिक सङ्गठनहरूले त अगावै एउटा घोषणा गर्नुभएको थियो, जुन चाहिँ 12 घन्टा बन्द हिजो डाकिएको थियो, त्यसपछि चाहिँ आजदेखि चाहिँ उहाँहरू म्यानेजर बङ्गलोमा गएर नै बोनस माग्ने काम हुन्छ, त्यो कार्यक्रम छ भने चाहिँ उहाँहरू चाहिँ जानु भएन आज त्यो कार्यक्रममा?
कतिपय चियाबारीहरूमा चाहिँ गएको हामीलाई जानकारी प्राप्त भएको छ र कतिपय चियाबारीका श्रमिकहरू चाहिँ सिधै बजारमा मतलब आफ्नो बजार हुँदै विभिन्न चोकहरूमा आएर उहाँहरू बिहानसम्म चाहिँ बस्नुभयो र अहिले पनि कतिपय चियाबारीको यो मेन मेन नाकाहरूमा उहाँहरू बसिरहनु भएको छ भने यो सर्वनी समष्टिको यो तल्लो भेल्लीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो मन्जु फाटक चाहिँ अहिले मेन यो नाका भएको कारणले गर्दाखेरि उहाँहरू त्यहाँ आएर धरना जुलुस दिइरहनु भएको छ।
ए हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद।
हवस्, thank you हवस्, thank you.